Like coach and Paras already mentioned, हामीले जसरी जुन तरिकाले हामीले लास्ट फ्यु टुर्सहरू चाहिँ खेल्नुपर्ने थियो, हामीले हाम्रो तरिकाले गएन। Though we tried our best, but sometime आफूले राम्रो प्रयास गर्दा गर्दा पनि ओपोनेन्ट्सहरूले हामीभन्दा राम्रो खेलिदिएको हुन्छ। प्लान्सहरू पनि हामीले राम्रो नै बनाएर गएको थियौँ, तर पनि हामी आफ्नै केही कारणले चाहिँ हामी चुक्न पुग्यौँ। तर पनि अब त्यो विभिन्न जति पनि हाम्रो गल्तीहरू भएको छ त्यसलाई आइडेन्टिफाई गर्दै अब आउने टुरमा जुन हाम्रो बेङ्गलोरमा जुन प्रिपरेसन टुर छ त्यसमा चाहिँ हामी लाइक अलरेडी कोच मेन्सन कि हामी सबै टिमको मेम्बर्सहरू बसेर यो जति पनि हाम्रो समीकरणहरू आउने टुरमा बनाउनु पर्नेछ त्यो चाहिँ हामी पक्कै पनि राम्रो प्लान्सको साथमा अगाडि बढ्नेछौँ। We got a fantastic team, new generation, some senior pros already there, so it's definitely going to be an exciting time ahead. So I'm looking forward to it, and अबको बेला चाहिँ I guess अब जति पनि हाम्रो पास्ट छ त्यसलाई एउटा पछाडि छोडेर अब जति पनि क्रिटिसिजम छ त्यसमा हामीले आफैले पक्कै पनि त्यसलाई चाहिँ ग्रहण गर्नुपर्ने नै हुन्छ। तर त्यसको एउटा जवाब मात्रै भनेको हामीले मैदानमा गएर राम्रो खेल्नु बाहेक केही पनि अरू विकल्प हुँदैन। So we definitely gonna try our best and put up on a good show over there in Bangalore and in Malaysia and wherever we go in future with proper plans as well. So yeah, I'm looking forward to it, and we definitely seek for your blessings, your support, and every single support, every single cheer would definitely lift our mood, lift our confidence, and boost to do something good in future for Nepal cricket and for the next generation as well. Thank you so much, and I, as a captain of this team, definitely look forward to work with all the boys and the management and Cricket Association of Nepal, and especially with our coach, Mr. Stuart also. Thank you so much for having us here, and wish you all a fantastic time. Thank you. I guess पारस दाइले अघि नै भने जस्तै समयको माग थियो जस्तो लाग्छ। अब प्लस मभन्दा पनि हामीमा धेरै हामी डिस्कसन गर्छौँ यो कुरामा, किनभने अब म मात्रै जित्ने होइन, म मात्रै खेल्ने होइन कि हामी सम्पूर्ण खेलाडीहरू उत्तिकै अब उत्साहित छौँ आउने समयको लागि। साथै अब यो जुन एउटा डिस्कसन उहाँहरूको बिचमा भइरहेको थियो क्यानमा के कस्तो हुन्छ कस्तो हुन्छ, त्यो चाहिँ हामी मध्ये कसैलाई पनि केही खासै थाहा नहुनुपर्ने कुराहरू हुन्। तर साथै अब अफकोर्स अब कुनै चेन्ज आउँछ भने त्यसलाई हामीले राम्ररी पोजिटिभली लिनुपर्ने हुन्छ, जरुरी पनि छ त्यो कुरालाई। किनभने अब विगतकै कुरा गर्ने हो भने अब पहिला गरेको अब त्यो it's a past, it's been done. तर the way रोहितले जुन हामीलाई एउटा लेगेसी हामीले हाम्रो लागि छोडेको छ त्यसलाई चाहिँ अब कसरी हामीले अगाडि आगामी दिनमा लिएर जाने त्यसमा हामी फोकस गर्नेवाला छौँ। पक्कै पनि अब क्याप्टनसिप चेन्ज भएपछि चाहिँ एउटा फरक धारणाको साथमा पनि अगाडि बढ्नेछौँ। अब रोहितले लिड गर्ने वे, मैले लिड गर्ने वेमा डिफ्रेन्स हुनसक्छ। अब त्यसलाई चाहिँ अब I'm sure प्लेयर्सहरूको साथ, प्लेयर्सहरूको जुन सपोर्ट छ मलाई, अब त्यसले गर्दा पनि त्यो चेन्जलाई पनि उहाँहरूले स्वीकारेर त्यसलाई एउटा ट्रस्ट गरेर मैले उहाँहरूको लागि, उहाँहरूको हितको लागि, हाम्रो टिमको हितको लागि, मेरो हितको लागि, हाम्रो देशको हितको लागि चाहिँ जे पनि गर्न सकिन्छ त्यसलाई साथ दिएर त्यसलाई ग्रहण गरेर उहाँहरूले पनि पक्कै पनि आफ्नो प्लान्सहरूलाई क्लियर गर्दै आगामी दिनमा कसरी हुन्छ नेपाल क्रिकेटलाई चाहिँ कसरी जित दिलाउने हरेक गेममा, त्यसतिर चाहिँ हामी पक्कै पनि ध्यान दिनेछौँ। र अफकोर्स त्यो एउटा चेन्ज जुन आएको छ त्यसलाई अब राम्रो तरिकाले स्वीकारेर अब प्लान्सहरू प्रपर जुन पनि एउटा हामीले आफ्नो तर्फबाट, मैले आफ्नो तर्फबाट दिन सक्ने जति पनि छ त्यो चाहिँ म पक्कै पनि दिनेछु र I'm really looking forward.